च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा हाम्रो हार्दिक नमन है। र विशेष हामी दार्जीलिङ माटोको माया सेवा संस्थाको आज एउटा सभा हामीले डाकेका थियौँ र सभाको पहिलो चरणमा हामीले श्रमिक नानीलाई श्रद्धाञ्जली अर्पण दिने कार्यक्रम गरेका थियौँ भनेदेखि पछि गएर हामीले सभामा धेरैवटा कुराको हामीले निर्णय लिएका छौँ है। र मसँग अहिले हाम्रो सञ्जीव मोथेज्यू हाम्रो सभापति हुनुहुन्छ, उसरी नै हाम्रो प्रशान्त राई पनि हाम्रो शाखाका सभापति हुनुहुन्छ, सहसभापति। जस्तो प्रकारले हाम्रो एक्जिक्युटिभ मेम्बरमा हाम्रो यहाँनिर रामप्रसादज्यू पनि हुनुहुन्छ है। र हामीले जुन निर्णय लिएको छौँ त्यो निर्णय विषयमा हाम्रो संस्थाको सहसभापतिले तपाईँहरूलाई बताउनुहुन्छ।
नमस्कार है। विशेष आज दार्जीलिङ माटोको माया सेवा संस्थाको एउटा गठन भएदेखि नै यो थर्ड हाम्रो एउटा मिटिङ थियो जिटिएनएसको यो लाइब्रेरी प्रेक्षागृहमा है। र 1 बजीदेखि हामीले यो मिटिङ सुरुवात गरेको थियौँ र दार्जीलिङ माटोको माया सेवा संस्थाले धेरैवटा क्षेत्रमा अहिलेसम्म काम गरिरहेका छौँ है। आउने दिनमा पनि अवश्य दार्जिलिङको बेटरमेन्ट अनि यहाँको धेरैवटा कुरोलाई लिएर हामी काम गर्नेछौँ भन्ने आज हाम्रो बसेको सभामा छलफल भएको छ है। र तीमध्ये एउटा महत्त्वपूर्ण विषयमा हामीले एउटा प्रस्ताव आज पारित गरेको छौँ। त्यो के भन्दाखेरि है, र यो 2025 को आउने फेब्रुअरी 10 तारिकदेखि जुन पहाड गरिने एउटा यो माध्यमिक परीक्षा चलिरहेको छ है। सर्वप्रथम त हामी ती माध्यमिक दिने नानीहरूलाई हामी हाम्रो संस्थाको पक्षबाट हामी शुभकामना अनि शुभेच्छा टक्राउन चाहन्छौँ। र हामीले यो आज एउटा निर्णय पनि लिएका छौँ कि नानीहरूको प्रोत्साहनको निम्ति है, र जुन नानीहरूले यसपालिको माध्यमिक क्लास 10 को परीक्षामा है जीटीए रिजनबाट टपर गर्छ है, उहाँलाई हामी हाम्रो संस्थाको तर्फबाट हामी एउटा फेलिसिएट गर्ने भनेर आज हाम्रो सम्पूर्ण सदस्यहरूको प्रस्तावलाई हामीले मानिलिएर त्यो प्रस्तावलाई हामीले पारित गरेका छौँ। र नानीहरूको प्रोत्साहनको निम्ति यसपालिदेखि चाहिँ हामी क्लास 10 को नानीहरूलाई है, 12 कोलाई चाहिँ होइन अहिले है, र प्रथम हाम्रो सुरुवात हो यो। हामी क्लास 10 टपरलाई चाहिँ हामी फेलिसिएट गर्नेछौँ र संस्थाको तर्फबाट केही हकसम्म उहाँहरूलाई हामी आर्थिक सहयोग पनि गर्नेछौँ है। र आउने दिनमा उहाँहरूलाई जुनै पनि कलेज, सरकारी कलेजहरू हुन्छ है, सरकारी स्कुलहरूमा उहाँहरूले भर्ना लिएको छ भने त्यो निम्न वर्गका नानीहरूलाई हामी आर्थिक उहाँहरूलाई स्पोन्सरसिप सहयोग गर्ने पनि हामीले आज प्रस्ताव पारित गऱ्यौँ।